44 वर्ष लामो कूटनैतिक सम्बन्ध, नेपाली श्रमिकको मुख्य वैदेशिक गन्तव्य कतारका राष्ट्राध्यक्षको पहिलो औपचारिक नेपाल भ्रमणबारे चासो र चर्चा स्वाभाविक नै हुने भयो। राजनैतिक एवं कूटनैतिक हिसाबले कतारका राजा शेख तमिम बिन हमाद अल थानीको 22 घण्टे नेपाल बसाई चर्चाको केन्द्रमा रह्यो। नेपालले गरेको स्वागत होस् या द्विपक्षीय सम्झौता र समझदारीलाई लिएर चर्चा चुलिएकै छ। तर राजा अल्थानीको राजकीय 2 दिने नेपाल बसाई र द्विपक्षीय सम्झौता समझदारीलाई लिएर जति चर्चा बटुलिरहेको छ, समग्र नेपाल र नेपालीका लागि भने कतारी राजाको भ्रमण आशातीत उपलब्धिमूलक बन्न सकेन। उच्चस्तरीय भ्रमण र भेटघाटहरू एजेन्डामा भन्दा टालटुले स्वागत र फितलो तयारीका कारण यति ठूलो भ्रमण हात्ती आयो हात्ती आयो फुस्स जस्तै भएको छ। यसको मुख्य कारण नेतृत्वको आलो काँचो प्रवृत्ति भएको विश्लेषण भइरहेको छ। झन्डै 5-6 महिना अगाडि नै कतारी राजा आउने भनेर झ्याली पिटेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार राजा काठमाडौँ ओर्लिने केही घण्टा अगाडि मात्रै हतार हतार सडक टाल्नेदेखि सहर सिँगार्न व्यस्त रह्यो। हतार हतार गरिएको तयारीका बीच पनि कतारका राजाको राम्रो स्वागत त भयो, तर द्विपक्षीय सम्झौता र समझदारीका लागि सरकारको तयारी फितलो रहेको देखियो। मुख्य रूपमा नेपालले नेपाली श्रमिकको एजेन्डालाई उठाउनु पर्नेमा चुकेको छ। जानकारहरूले सरकारको तयारीलाई लिएर पहिले प्रश्न उठाएका थिए।
पर्याप्त होमवर्क चाहिँ सरकारले गरेर जस्तो चाहिँ लागेन, किनभने अब जस्तो पूर्व राजदूतहरू कतारको भित्री परिस्थिति र त्यहाँको चाहिँ अब आर्थिक अब श्रम सम्बन्धहरू र अरू विभिन्न कनेक्सनहरू बुझ्ने एउटा गतिलो स्रोत हो।
सबै बुझ्नु भएको भनौँ न, सर्टेन टाइम त
त्यो जति गतिलो स्रोत भनेको अब अहिलेको बलवाला राजदूत मात्रै हो, होइन? त्यस्तो भएकोले उहाँहरूले अब यो अहिलेको यो सम्झौताभन्दा अगाडि उहाँ मसित चाहिँ उहाँहरूको सरकारको कुनै पनि तहबाट त्यस्तो।
होमवर्क गर्नु भएको छैन त्यसो भए सरकारले। भारत, चीन वा अन्य मुलुकबाट हुने उच्चस्तरीय कूटनीतिक भ्रमणमा लम्पसार नै परेका परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ खोजी गर्नुपर्ने अवस्थामा प्रस्तुत भए। राजा अल्थानी नेपाल आउनु पूर्व कतारमा रहेका नेपाली श्रमिकको विषय उठान गर्ने हल्ला मचाएका श्रम मन्त्री डीपी अर्याल आफै नाङ्गिए। नेपालका लागि कतारी राजदूतसँग भेटवार्ता गरेर यो एजेन्डालाई प्राथमिकता दिने भनिए पनि कुनै पनि सम्झौता र समझदारीमा हस्ताक्षर भएन। विभिन्न 8वटा सम्झौता र समझदारीमा हस्ताक्षर गर्दा सबैभन्दा महत्व र सर्वत्र चासोमा रहेको श्रमिकको मुद्दाबारे सरकारले मुख खोल्न सकेन। 19 वर्ष पुरानो श्रम समझदारीमा श्रमिक पठाइरहेको नेपालले यही विषय मुख्य एजेन्डा बनाउनु पर्ने दबाव सरकारलाई थियो। तर विडम्बना, राजाले नेपाली श्रमिकको प्रशंसा गर्न भ्याए। कतारका राजाले नेपाली श्रमिकको प्रशंसा गरिरहँदा देशको नेतृत्व तहले भने खाडीको 40 डिग्री तापक्रममा पसिना बगाएर देशकै अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको रेमिटेन्स भित्राउने युवाहरूको सवालमा चुइक्क बोल्न सकेन। खाडीमा बसेर कतारी राजाको नेपाल भ्रमण निहाल्दै आसमा बसेका युवामाथि राज्यले नै कुठराघात गरेको छ। नेपाली श्रमिकको मुख्य श्रम गन्तव्य कतारमा रहेका आफ्ना नागरिकको हकहितबारे एक शब्द पनि नखर्चिनु आफैमा लज्जास्पद हो। आफ्ना देशका श्रमिकको एजेन्डालाई राज्यले तिरस्कार नै गरेको छ। उच्चस्तरीय भ्रमणबाट तत्काल निर्णय नै गरेर कार्यान्वयन गर्न सक्ने अवस्था सृजना हुँदा समेत सरकार कूटनीतिक कौशलमा चुकेको विश्लेषकको तर्क छ।
अमिरले चाहिँ निर्णय नै गर्न सक्नुहुन्थ्यो उहाँले, तर त्यो केही भएन। जस्तो खेलकुदको विकासको लागि यो गरिनेछ भनौँ, तर के गरिनेछ, कति रकम छुट्याइनेछ त भनेको छैन। कूटनीतिक तवरमा जो चाहिँ पहल गर्नुपर्ने कुरा, अलिकति होमवर्क गर्नुपर्ने पहिलादेखि यो हाई लेभल भिजिट हुँदाखेरि चाहिँ गर्नुपर्ने कुरा हाम्रो कूटनीतिक क्षमतामा कमी भएको यो यसले प्रमाणित गर्छ। हामीले किनभने मध्यपूर्वका धेरै देशहरूमा चाहिँ अवस्था के छ, हाम्रो श्रम बजार अरू अहिले चाहिँ एकदम उनीहरू चाहिँ एकदम राइजिङ अवस्थामा छन्, धेरै विकसित भइसके।
अरब मुलुककै पहिलो राष्ट्राध्यक्ष स्तरको नेपाल भ्रमणको जति चर्चा थियो, उपलब्धि भने खल्लो बनेको छ। विगतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण गर्दा पनि सरकार आफ्नो एजेन्डा र कूटनीतिमा असफल भएको घटना अझै ताजा छ। यस्ता भ्रमणबाट नेपालले लिन सक्ने फाइदामा चुक्नु रणनीतिक र कूटनीतिक कुशलतामा असफल भएको ठहर्दै गएको छ। साथै नेपालको फितलो तयारीलाई पनि मुख्य कारण मान्न सकिन्छ। कूटनीतिक अभ्यासमा नेतृत्वको आलो काँचो प्रवृत्तिले निरन्तरता पाउँदा कतारी राजा अल्थानीको नेपाल भ्रमण उपलब्धिमूलक बन्न नसकेको कूटनीतिक विज्ञहरूको मत छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल्सिनाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।